हेलो, नमस्ते सबैजनालाई विद्यार्थी भाइ बहिनीहरू। आज म विशेष फरक किसिमको भिडियोहरू ल्याएर आएको छु। सुरुदेखि अन्त्यसम्म नछुटाइकन हेर्नुहोला है त, किनकि हामीले जुन कुराहरू लिएर आउने गर्छौँ त्यो चाहिँ इन्ट्रान्स इक्जामको लागि र सिटिइभिटी इन्ट्रान्स इक्जामको लागि चाहिँ एकदमै महत्त्वपूर्ण हुने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीले जुन भिडियोहरू लिएर आउँछौँ त्यो चाहिँ एकदमै फाइदाजनक र इक्जाममा आउने खालको हुन्छ। त्यस कारणले गर्दाखेरि आजको भिडियो धेरै ढिलो नगरी क्वेसन नम्बरतिर लाग्दछौँ है त। अब क्वेसन नम्बर 1 मा रहेको छ, find the value of x from the given figure भनेको छ। यो फिगरबाट चाहिँ एक्सको भ्यालु पत्ता लगाउने भनेको छ। सबभन्दा पहिला त हामीले यो बुझ्नुपर्छ कि के भन्छ, पाइथागोरस थ्योरम भन्छ कि एउटा पाइथागोरस थ्योरम भन्ने छ हैन, हो यस्तो छ। अनि त्यसपछि यो 90 डिग्री भयो। अब यसको अपोजिट, 90 डिग्रीको अपोजिट चाहिँ के हुन्छ, हाइपोटेन्युस हुन्छ। अनि त्यसपछि एउटा एङ्गल हुन्छ, त्यसको चाहिँ अपोजिट चाहिँ त्यसको के हुन्छ, लम्ब हुन्छ, त्यो पर्पेन्डिकुलर हुन्छ। अनि त्यसपछि बाँकी रहेको भुजा चाहिँ के हुन्छ, आधार हुन्छ अर्थात् बेस हुन्छ भनेर। अनि त्यसपछि हामीले यो पनि पढिरहेका छौँ कि h square equal to p square plus b square भनेर। एच इक्वल टु के पढिरहेका छौँ, under root p square plus b square भनेर हामीले यो फर्मुला पनि पढिसकेका छौँ। त्यस कारणले गर्दाखेरि अब हामीले यो कुरामा, यो क्वेसनमा चाहिँ के कुरा बुझ्नुपर्छ भने हामीलाई चाहिँ के दिएको छ भने 90 डिग्रीको हामीलाई चाहिँ के निकाल भनेको छ, यो हाइपोटेन्युस निकाल भनेको छ कि। भनेपछि हामीले रिलेसन छ नि, sine theta, sine theta, cos theta अनि ट्यान थिटाको फर्मुला। साइन थिटा भनेको पी बाई एच है त, कस थिटा भनेको बी बाई एच, अनि त्यसपछि ट्यान थिटा भनेको पिबी भयो, यसरी छ है त, पी बाई बी। भनेपछि अब हामीले के के निकाल्नु पर्ने छ त, हामीले पहिला एच निकाल्नु पर्ने छ, अनि त्यसपछि एच निकाल्नु पर्ने छ र हामीलाई दिएको के छ, हामीलाई दिएको चाहिँ बेस छ। भनेपछि एच र बी को रिलेसन निकाल्नु पर्यो। एच र बी को रिलेसन कुनमा छ, एच र बी को रिलेसन, एच एन्ड बी को रिलेसन केमा छ, कस थिटामा छ। भनेपछि we know that cos theta equal to b by h। अब cos theta भनेको cos कति रे, cos 60 degree equal to b भनेको हाम्रो कति छ, 30 छ। अनि त्यसपछि h भनेको हाम्रो निकाल्नु पर्ने छ, भनेको x को भ्यालु, h को ठाउँमा चाहिँ म अब x राख्छु है त, अर्थात् x यसको ठाउँमा चाहिँ x राख्न मिल्यो। भनेपछि अब cos 60 डिग्रीको भ्यालु कति हुन्छ हाम्रो, 1/2 हुन्छ। भनेपछि 30 डिभाइडेड बाई x भयो। त्यस कारणले x equal to कति भयो, यो यता आउँदाखेरि के हुन्छ, क्रस मल्टिप्लाई हुन्छ क्या, यो x आउँदा चाहिँ x into 1 x भयो, यता आउँदाखेरि कति भयो, 2 इन्टु 30 गर्दाखेरि कति आयो हाम्रो, 60 मिटर आयो है त, 30 दुना 60, 60 मिटर। हाम्रो आन्सर कुन हुने भयो त, अप्सन सी। आन्सर चाहिँ हाम्रो अप्सन सी हुने भयो है त। हामीले यसरी नै यसै तरिकाबाट चाहिँ डिफ्रेन्ट रिलेसनहरू, जस्तै अब कुनै बेला पी दिएको होला होइन, यो पी दिएको होला, एचको रिलेसन निकाल भन्ला, कुनै बेला एच दिएको होला, पी निकाल भन्ला। हामीले यो फर्मुलाबाट चाहिँ यो छ नि हो, यसबाट चाहिँ हामीले निकाल्न सक्छौँ। अर्थात् हामीले यसलाई नेपालीमा सम्झिँदाखेरि हामीले कसरी सम्झिनु पर्यो भने चाहिँ लङ्गडो आयो लङ्गडो कहते कहते आयो भने चाहिँ यसलाई लम्ब भयो होइन, यो आधार भयो होइन, अनि त्यसपछि यो लम्ब भयो। अब हामीले कसरी सम्झिने भने चाहिँ लङ्गडो आयो लङ्गडो कहते कहते आयो भने कहते कहते आयो, कहते कहते आयो, कहते कहते आयो। अब यसलाई चाहिँ हामीले फर्मुला बनाउन सक्छौँ तिनवटा कुराहरू होइन हो, हामीले यसलाई चाहिँ के गर्न सक्छौँ, सम्झिन सक्छौँ। लङ्गडो आयो लङ्गडो कहते कहते आयो भनेर हामीले लम्ब बाई कर्ण, आधार बाई कर्ण, लम्ब बाई आधार भनेर हामीले चाहिँ यो साइन थिटा, कस थिटा अनि ट्यान थिटा भनेर हामीले यो सम्झिन सक्छौँ। यो चाहिँ ट्रिक है त। यसरी भनेपछि यसको चाहिँ भ्यालु कति रहेछ? 60 मिटर रहेछ है त। यो चाहिँ very very important for CTEVT entrance exam plus plus 2 science entrance examination and other faculties of the diploma levels है त। अब अर्को क्वेसनतिर जानेछौँ हामी। क्वेसन नम्बर 2 मा रहेको छ। क्वेसन नम्बर 2 ले के भनेको छ भने चाहिँ a 2 meter tall person observe the angle of the elevation of the top of a pole 62 meter which is in front of him and find it to be 45 degree. Find the distance between the person and the pole भनेको छ। सपोज के भन्यो भने चाहिँ यो क्वेसनले के भन्न खोज्यो भने चाहिँ यसलाई म चित्रद्वारा वर्णन गर्नेछु है त। यो क्वेसनले के भन्न खोज्यो भनेपछि पहिले त हामीलाई के भन्न खोज्यो भने चाहिँ एउटा 2 मिटर अग्लो मान्छे छ। कति छ? 2 मिटर अग्लो मान्छे छ। 2 मिटर अग्लो मान्छेले एउटा रुख पोलको टुप्पोमा हेर्दाखेरि भन्यो के, अब पोल पनि यहीँबाट आउँछ नि त, पोल पनि मान्छे भुइँबाटै आउँछ, मतलब यो जमिनको सर्फेस हो भनेपछि यो एउटा के हो, जमिनको सर्फेस हो भनेपछि सतहबाट एउटा पोलको टुप्पोमा हेरेछ अरे त्यो, यसको आँखा यता छ, मतलब टाउकोबाट हेऱ्यो होला नि त। अनि भनेपछि त्यसले के गर्यो भने चाहिँ एउटा पोलको टुप्पोमा हेरेछ, यो पोलको टुप्पोमा हेऱ्यो है। अनि त्यसपछि के गर्यो भनेपछि त्यसले हेर्दाखेरि पोलको टुप्पोमा हेर्दाखेरि यसको चाहिँ यता चाहिँ कति डिग्री, 45 डिग्री एङ्गल बनेछ। यसले पोलको टुप्पोमा हेर्दाखेरि सपोज यो एबी भन्ने यो पोल हो, एबी भन्ने पोल हो, एबी इक्वल टु पोल हो होइन, एबी इक्वल टु पोल हो। अनि त्यसपछि सिडी इक्वल टु के हो त, यो मान्छे 2 मिटर अग्लो मान्छे, यो 2 मिटर अग्लो मान्छे हो र सिडी भनेको 2 मिटर मान्छे मानिस र पोल बिचको डिस्टेन्स भनेको यो कति रहेछ, सिडीले जनायो है त। अब क्वेसन के सोध्यो भनेपछि, क्वेसनले के सोध्यो भनेपछि find the distance between person and the pole भन्यो। यो मान्छे, यो सपोज यो मान्छे छ, मान्छे र यो पोल बिचको डिस्टेन्स कति होला भनेर सोध्यो कि यो चाहिँ हो। यसमा पनि सेम हामीले पाइथागोरस थ्योरम लगाउन सक्छौँ। यो चाहिँ 2 मिटर नै भयो। अनि त्यसपछि पोलको हाइट कति दिएको छ हाम्रो, पोलको हाइट चाहिँ कति दिएको छ, के भनेको छ भने पोलको टोटल हाइट चाहिँ हाम्रो कति दिइरहेछ, 62 मिटर दिइरहेछ है त, 62 मिटर दिइरहेछ। पोलको टोटल हाइट 62 मिटर दिइरहेछ। सपोज यतिसम्म 2 मिटर हो भने चाहिँ यो कति होला, 60 मिटर होला माथिको चाहिँ, किनकि 2 मिटर त यो मान्छेको हाइट भयो, यतातिर चाहिँ 2 मिटर। अनि त्यसपछि यो माथि बाँकी रहेको कति भयो, 60 मिटर भयो। टोटल चाहिँ कति भयो, 62 मिटर भयो कि पोलको टोटल हाइट चाहिँ 62 मिटर हो है। अब हामीले के निकाल्नु पर्ने छ भनेपछि यो डिस्टेन्स निकाल्नु पर्यो कि सिडी। अब हामीलाई के के दिइरहेछ, योलाई आधार मान्यो भने हामीलाई यो लम्ब दिइरहेछ, पर्पेन्डिकुलर दिइरहेछ र यो आधार निकाल्नु पर्ने छ। भनेपछि हामीले त्यो फर्मुला कुनबाट निकाल्न सक्छौँ त, ट्यान थिटा, ट्यान थिटाबाट निकाल्न सक्छौँ कि कुन फर्मुला युज गरेर निकाल्न सक्छौँ, Tan theta, tan 45 equal to P by B formula भनेपछि टेन 45 भनेपछि 45को भ्यालु कति हुन्छ, 1 हुन्छ। हाम्रो यो भनेको कति हुन्छ, 60 भयो, 60 बाई सिडी। अब 1 हेर्दाखेरि सिडी इक्वल टु कति भयो, 60 मिटर। अनि त्यसपछि टेन 45 भनेको पी बाई बी हो होइन। अनि त्यसपछि यो टेन 45को भ्यालु 1 हुन्छ, त्यस कारणले गर्दाखेरि सिडी इक्वल टु कति भयो, 60 मिटर भयो क्या है त। यसको आन्सर चाहिँ कुन भयो, अप्सन सी भयो क्या। यो चाहिँ 60 मिटर भयो हाम्रो आन्सर चाहिँ है त। क्वेसन नम्बर 3 मा के भनेको छ भनेपछि है त, if the difference of mean and assumed mean equal to 20 भनेको छ। हेयर के भन्यो भनेपछि If the difference of mean and assumed mean x bar minus a equal to हाम्रो कति मानिदियो? 20 छ, क्वेसनले नै दियो। अनि त्यसपछि सिग्मा एफ भनेको कति छ हाम्रो? 15 छ। भनेपछि हामीले के निकाल भने सिग्मा एफडी इक्वल टु कति हुन्छ भनेर निकाल भन्यो कि। पहिलो कुरा त हामीले के बुझ्नुपर्छ भने यो चाहिँ हाम्रो कुन हो? यो चाहिँ कन्टिन्युस सिरिजको लागि हो है। यो चाहिँ कुन हो? कन्टिन्युअस सिरिजको लागि। सिरिजको केसमा चाहिँ एक्स बार निकाल्ने फर्मुला के हुन्छ? Sigma FM by sigma F अर्थात् एन हुन्छ। यो भनेको और हो है, यो फेरि मल्टिप्लाई होइन। अर्थात् जस्तै हामीले एज्युम्ड मिन मान्यो भने यसको मिन चाहिँ के हुन्छ भने चाहिँ ए प्लस के हुन्छ? Sigma FD by sigma F हुन्छ फर्मुला, और के हुन्छ? एन हुन्छ। यस्तो हुन्छ फर्मुला चाहिँ हाम्रो। भनेपछि क्वेसनले नै के दिइदियो भनेपछि x bar minus a equal to भनेर यसलाई चाहिँ यता पठाइदियो भने चाहिँ यता राइट साइडमा थियो, यसलाई लेफ्ट साइडमा पठाउँदाखेरि के भयो? यो माइनस भयो, यो प्लस थियो, यता उताबाट माइनस भइदियो। यो गर्दाखेरि के भइदियो हाम्रो क्वेसन चाहिँ sigma FD by sigma F भयो क्या। यस्तो तरिकाबाट हामीले चाहिँ निकाल्नुपर्ने भयो कि यो क्वेसन चाहिँ। भनेपछि हामीलाई चाहिँ यो चाहिँ दिइदियो, 20 दिइदियो यसको भ्यालु। अनि त्यसपछि यसको भ्यालु निकाल भन्यो, अनि यसको भ्यालु गिभन छ। यो सिम्पल हामीले यसबाट निकाल्न सक्छौँ, इजी वेमा निकाल्न सक्छौँ। भनेपछि x minus a equal to sigma FD by के हुन्छ? एन हुन्छ, अर्थात् के हुन्छ? सिग्मा एफ हुन्छ। अब हामीले यसको ठाउँमा 20 राख्ने है, यसको ठाउँमा 20 राख्ने। अनि 20 राख्यो भने सिग्मा एफडी भनेको हामीले के छ निकाल्नु पर्ने छ। सिग्मा एफडी डिभाइडेड बाई हामीलाई सिग्मा एफ दिया छ, 15 दिया छ। भनेपछि और सिग्मा एफडी इक्वल टु कति हुन्छ त? 15 दुनी 30 भनेपछि कति भयो? 3000 भनेपछि 300। त्यस कारणले sigma FD equal to 300 answer। तर हामीले जस्तै अब यो त हामीले अहिले थ्योरी गर्दाखेरि होइन, बिस्तारै गर्दाखेरि भयो, तर हामीलाई त इक्जाममा त 1 मिनटमा चाहिँ एउटा क्वेसन गर्नुपर्ने हुन्छ। हो, त्यसको लागि चाहिँ हामीले अलरेडी चाहिँ हाम्रो के हुनुपर्छ, माइन्ड चाहिँ सेटअप गर्नुपर्ने हुन्छ क्या। हाम्रो माइन्ड चाहिँ अलरेडी सेटअप गर्नुपर्ने हुन्छ। हामीले यस्तो लेख्नु पर्दैन कि यो चाहिँ बोर्ड इक्जाममा चाहिँ लेख्नुपर्छ, तर इन्ट्रान्स सिटिभिटी इक्जामको एमसिक्यूमा चाहिँ हामीले यस्तो सबै कुराहरू लेख्नु पर्दैन। सिधै फर्मुला लगाउने, फर्मुला पनि सम्झेर टक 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 भ्यालु पुट गर्ने होइन। अनि त्यो गऱ्यो भने चाहिँ हामीले के गर्न सक्छौँ, इजी वेमा एकदम सर्टकट र छिटो हामीले के गर्न सक्छौँ, आन्सर पत्ता लगाउन सक्छौँ। भनेपछि यसरी पत्ता लगाउन सक्छौँ कि त्यस कारणले गर्दाखेरि हामीले यस्ता क्वेसनहरू चाहिँ एकदम ट्रिकी हुन्छ कि यो क्वेसन चाहिँ अब धेरै मान्छेहरू त झुक्किन्छ नि त, एक्स माइनस ए भने अब के रहेछ है, यो थाहै छैन कसैले, यताउता हुन्छ, अब फर्मुला त यस्तो थियो, हामीले त सुनेकै छैन भन्ने टाइपको हुन्छ। हो, त्यस कारणले गर्दाखेरि अलि इक्जाममा चाहिँ मान्छेहरू यस्तै क्वेसनमा चाहिँ झुक्कियोस् भने चाहिँ हामीले कस्तो क्वेसन सोध्छ भनेपछि एकदमै ट्रिकी क्वेसन सोध्छ कि इक्जाममा चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले यो कुराहरू ध्यान दिनुपर्छ कि अब जसले यसलाई एकदमै कन्सेप्ट वाइज बुझिएको छ त्यो चाहिँ झुकिँदैन, तर अब जसले त्यतिकै घोकिरहेछ होइन, फर्मुला मात्रै घोकिरहेछ, अब एउटा फर्मुला यता दायाँ बायाँ लेफ्ट राइट मल्टिप्लाई यताउता गऱ्यो भने त्यो गर्दैन भने त्यसलाई चाहिँ अलिकता समस्या पर्छ। त्यस कारणले हामीले पढ्दाखेरि चाहिँ अब त्यतिकै पढ्ने, घोकेर पढ्ने होइन कि इक्जामको लागि पढ्ने होइन कि हामीले कन्सेप्ट लिएर पढ्नुपर्ने हुन्छ कि। हो, त्यस कारणले गर्दाखेरि हामीले यस्ता क्वेसनहरू चाहिँ के गर्न सक्छौँ, सजिलो तरिकाबाट सोल्भ गर्न सक्छौँ। अब हाम्रो यो क्वेसनको लागि कुन कुन भयो त आन्सर? यसको लागि अप्सन नम्बर सी भयो, 300 भयो कि यसको लागि। हो, हामीले चाहिँ यसरी चाहिँ क्वेसनहरू चाहिँ के गर्नुपर्ने हुन्छ, सोल्भ गर्नुपर्ने हुन्छ है त।